नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो आजको नयाँ भिडियोमा। आज पनि तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेट्स दिन गइरहेका छौँ। टियुमा के कसरी काम भइरहेको छ र 44औं दिनसम्म आइपुग्दा के कस्ता संरचनाहरू बनिसकेका छन् त्यो सम्पूर्ण अपडेटहरू दिँदैछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दृश्यमा तपाईँले देखिरहनु भएको छ टियु क्रिकेट मैदानमा धमाधम प्याराफिटको कामहरू चलिरहेको छ र प्याराफिटको जुन भागहरू बनाइएको थियो, गारो लगाएर कोलुमहरू छुट्याइएको थियो, त्यो कोलुममा जम्मै माटो भरेर अब त्यसमा प्याराफिटको नयाँ स्वरूप दिने हिसाबले चाहिँ पिल्लरहरू माथि उठिसकेको तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट चाहिँ अब मेन प्याराफिटको काम चाहिँ अब सुरु हुनेछ। जगको काम चाहिँ लगभग सकिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। बाँकी रहेको केही भागमा भने काम हुँदैछ र त्यो काम चाँडै नै सकिनेछ र धमाधम अब भने देखिने गरी प्याराफिटको मेन काम चाहिँ अब सुरु हुन गइरहेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानको स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको हो। सरकारले 55 दिनमा काम सक्ने लक्ष्यसहित ठेक्का दिएको थियो। समयमै काम सक्न 8 घण्टाका दरले अहिले 3 सिफ्टमा काम भइरहेको पनि छ। निर्माणाधीन त्रिवि क्रिकेट रङ्गशालाको निरीक्षण सिंहदरबार स्थित सहरी विकास मन्त्रालयबाट पनि हुने गरेको छ। उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहको कार्यकक्षबाट त्रिवि मैदानको काम निरीक्षण गर्न मिल्ने भएको हो। 43 करोड 77 लाख 30,113 रुपियाँको लगानीमा बीकेओआई केसीडीसी बीजीजेबीले मैदानको प्याराफिट र फ्लडलाइट जडान गर्ने काम गरिरहेको छ। सहरी विकास मन्त्रालयले 2082 वैशाख 24 गतेभित्र किर्तिपुर क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडान कार्य सम्पन्न गर्ने बताएको छ। गत वर्ष असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि बसेको पहिलो मन्त्री परिषद बैठकले त्रिवि क्रिकेट मैदान स्तरोन्नति गर्ने निर्णय गरेको थियो। त्यही अनुरूप नै ठेक्का भएर अहिले काम धमाधम रूपमा बढिरहेको छ। यहाँनिर सम्पूर्ण प्याराफिटको लागि जुन तल जगहरू बनाइएको थियो, पिल्लरहरू उठाइएको थियो, त्यसपछि त्यसमा वालहरू लगाइएको थियो, त्यो भागलाई भने यो साइडको भागलाई भने पुरिसकिएको छ र त्यहाँबाट अरू पिल्लरहरू उठाइएको छ र यहाँबाट चाहिँ प्याराफिटको मेन भाग चाहिँ बन्ने तपाईँहरूले देखिरहनु भएको छ। कामहरू धमाधम चलिरहेको छ। वैशाख 24 गते भित्रमा सम्पन्न गर्ने उद्देश्यका साथ कामहरू धमाधम रूपमा अहिले चलिरहेको छ। त्रिवि क्रिकेट मैदानमा 3 सिफ्टमा काम भइरहेको छ। 3 सिफ्टमा 8 घण्टाका दरले कामहरू लगातार रूपमा यहाँ चलिरहेको छ र यही अनुरूप नै कामहरू धमाधम रूपमा भइरहेको छ र सरकारले पनि अब यसको काम समयमै सम्पन्न हुने भनेर जानकारी गराइसकेको छ र त्यही अनुसार नै कामहरू भइरहेको छ। पानी पर्दा पनि पानीको प्रवाह नगरिकन यहाँ कामहरू धमाधम रूपमा भइरहेको तपाईँहरूले देखिरहनु भएको नै छ। र अब प्याराफिट 10,000 क्षमताको प्याराफिटको लागि कामहरू चलिरहेको छ भने 6वटा फ्लडलाइट पनि रहनेछ यो त्रिवि क्रिकेट मैदानमा। चारैतर्फ गरेर 6वटा फ्लडलाइटहरू रहनेछन् र यहाँनिर ग्राउन्ड निकै नै सुन्दर देखिएको छ। तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ, ग्राउन्ड निकै सुन्दर छ र यहाँ कामदारहरूले धमाधम रूपमा कामहरू पनि गरिरहेका छन् र केही भागमा पिल्लरहरू उठाइँदैछ र त्यहाँ पनि अब पिल्लर उठिसकेपछि अब त्यहाँ पनि पुर्ने कार्य हुनेछ र त्यहाँबाट धमाधम अब प्याराफिटको स्वरूप चाहिँ देखिनेछ र त्यहाँबाट 10,000 क्षमताको प्याराफिट चाहिँ अगाडि बढ्नेछ। यहाँ चाहिँ अहिले जुन मेन भनेको जगको भागहरू भएको हो, जगको भागहरू अब लगभग कम्प्लिट भइसकेको छ र जगको भाग मजबुत भए नै प्याराफिटको भाग मजबुत हुने हो। त्यही कारणले जगलाई अलिकति टाइम लागेको हो। त्यसै गरी यहाँ फ्लड लाइटको लागि पनि देख्न सक्नुहुन्छ। यसरी यो मेन एउटा फलामको भाग राखिएर त्यहाँ वेल्डिङ गरिएको छ भने कुनै ठाउँमा चाहिँ अब त्यो फलामको भाग राख्ने कार्यहरू भइरहेको छ, पाइलिङको काम चलिरहेको छ। 6वटा भागहरू रहनेछ यो फ्लड लाइटको लागि र त्यही अनुसार नै 6वटै खाल्डोमा चाहिँ कामहरू यसरी भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र कुनै भागमा भने अब यसलाई काम गर्नै बाँकी छ, यसमा रडहरू निकालिएको छ, यसलाई साफसफाइ गरेर त्यहाँ पनि ढलान हुनेछ। त्यसै गरी यो प्याराफिट रहने भाग रहेको छ, यहाँ माटोले पुरिएर रडहरू माथि उठाइसकिएको छ। यहाँबाट पछि मेन प्याराफिटको कामहरू चाहिँ यहाँबाट सुरु हुनेछ। यही थियो आजको अपडेट। तपाईँहरूलाई आजको अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हवस् त, नमस्कार।